आइक्यूको जिम्याटको, जिम्याटमा सबभन्दा गाह्रो भनेको जिम्याटमा हो। सबभन्दा आइक्यूको सबभन्दा एडभान्स भनेको यसमा आउने हो। यसमा छवटा प्रश्न आउँछ, यसमा छवटा प्रश्न आउँछ। छवटा प्रश्नमा पनि सबभन्दा बढी जिम्याटको चाहिँ गाह्रो, यो पछिल्लो समय धेरै सोध्न थाले चाहिँ यो स्टेटमेन्ट टाइपको क्वेसन, स्टेटमेन्ट टाइपको क्वेसन। यो चाहिँ कथन सम्बन्धी, यो लगातार 76 सालदेखि लगातार सोध्न थालेको छ यो स्टेटमेन्ट टाइपको क्वेसनमा जिम्याटमा। हामीले बुझ्नु पर्यो स्टेटमेन्ट टाइपको क्वेसनमा जिम्याटमा यो सबभन्दा गाह्रो सोध्ने चाहिँ यो हो। यसले सबै खालका लजिकलाई कभर गर्छ। अब जिम्याटमा छवटा प्रश्न सोध्छ, त्यो मध्ये नि सबभन्दा गाह्रो चाहिँ स्टेटमेन्ट टाइप। अब तपाईँहरूलाई यो आज चाहिँ अब मैले यो नयाँ पहिलो क्लास भएको पनि हुनाले अब यो यदि पछि जोइन गर्नु भएन भने पनि सिक्नु न होइन। अब कोर होइन, नपढेपछि जहिले पनि डुबिन्छ। जिम्याट भने general mental ability test, logical reasoning, यो नासुमा अर्थमेटिकल रिजनिङ भन्छ, लजिकल रिजनिङ भन्छ। यो उसमा चाहिँ के भन्छ, त्यो म्याथमेटिकल पजल भन्छ, टिएससीमा म्याथमेटिकल पजल भन्छ। अनि यो अफिसरमा चाहिँ यो GMAT mental ability test, mental ability test, IQ भरिको सबभन्दा जुनसुकै टपिकलाई पनि यसले घुमाइदिन्छ यो हो। भनेपछि यसमा यति धेरै टपिक छन् कि म्याजिक स्क्वायरदेखि लिएर स्टेटमेन्ट टाइप, तपाईँको कमन सेन्स, एजदेखि लिएर सबै टाइपका क्वेसनहरू यसमा हुन्छन्। अब त रिटर्न पेपरका पछि भनौँला, अहिले चाहिँ तपाईँको फर्स्ट पेपरलाई नै फोकस गरौँ। अब यो भइसकेपछि यो स्टेटमेन्ट टाइपको क्वेसनमा म तपाईँलाई अब सुरु गराएँ। यो धेरै इम्पोर्टेन्ट छ है, धेरै इम्पोर्टेन्ट छ। यसमा कसरी सोध्छ त? अब यो सबभन्दा धेरै चारचोटि सोधेको चाहिँ पहिलो टाइप। अब यो चारचोटि कसरी सोध्यो भने स्थान यहाँ हेर्नुहोस् है, यो 2076, 2077, 2080, 2075 को मोफा चाडा जहाँ चाहिँ यो सोधो। स्थान ल लेख्नुहोस् है, यो एकदम धेरै इम्पोर्टेन्ट है यो। स्थान ए र बी बिच, स्थान ए र बी बिच 124 किलोमिटरको दूरी छ, किलोमिटर दूरी छ। राम स्थान एबाट बी तर्फ, राम स्थान एबाट बी तर्फ समान, राम स्थान एबाट बी तर्फ समान 7.5 किलोमिटर प्रति घण्टाका दरमा जान्छ। श्याम स्थान बीबाट ए तर्फ पहिलो घन्टा 1 किलोमिटर, दोस्रो घन्टा 3 किलोमिटर, तेस्रो घन्टा 5 किलोमिटर गर्दै क्रमशः यसरी अब क्रमशः जान्छ भनेपछि 5-7 हुँदै जान्छ भनेको। अब यति जान्छ। निम्न कथनबारे, यो सबभन्दा धेरै इम्पोर्टेन्ट छ है यो। निम्न कथनबारे विचार गर्नुहोस्। हेर्नुहोस् है, निम्न कथनबारे विचार गर्नुहोस्, कथनबारे विचार गर्नुहोस्, निम्न कथनबारे विचार गर्नुहोस्। अब यसरी सोध्छ, एमा राम र श्यामको भेट स्थान ए र बी को ठिक बिचमा हुन्छ, ए र बी को ठिक बिचमा हुन्छ, ठिक बिचमा हुन्छ।
राम र श्यामको भेट स्थान ए र बीको ठिक बिचमा हुन्छ, बीमा। राम र श्यामको भेट स्थान ए नजिक हुन्छ, ए नजिक हुन्छ। सीमा राम र श्यामको भेट स्थान बी नजिक हुन्छ, बी नजिक हुन्छ। अब डीमा राम र श्यामको भेट, राम र श्यामको भेट दुवै 9 घन्टा हिँडे, दुवै 9 घन्टा हिँडेपछि हुन्छ, हिँडेपछि हुन्छ। यसरी सोध्छ। यो धेरै इम्पोर्टेन्ट टाइप हो यो। अब यहाँ हेर्नुहोस् है, अब तपाईँहरूले यहाँ बुझ्नु पर्यो, यो धेरै इम्पोर्टेन्ट हो, यो चाहिँ तपाईँले राम्रोसँग बुझ्नु पर्यो। बुझ्नु त सबै राम्रोसँग पर्यो, तर यो चाहिँ धेरै सोध्ने भएको हुनाले यसको कन्सेप्ट क्लियर गर्नु पर्यो। यसरी दियो, स्थान ए र बी बिच 124 किलोमिटर छ। यो 2076 को अफिसरमा सोधेकै क्वेसन हो है, यो सबै सोधेकै म दिन्छु। यहाँ अङ्क फरक पारेको थियो, तर्ने तरिका चाहिँ एउटै हो। स्थान ए र बी बिच 124 किलोमिटरको दूरी छ। राम स्थान एबाट बीतर्फ समान 7.5 किलोमिटर प्रति घन्टाका दरमा जान्छ। अब यसलाई गर्दा जहिले पनि के गरेर सुरु गर्ने भने यहाँ हेर्नुहोस् है, यहाँबाट जाने, तपाईँले यो लाइन तान्नुभयो, ए र बी बिच, ए र बी बिच 124 किलोमिटरको दूरी छ, 124 किलोमिटरको दूरी छ। यहाँसम्म बुझ्यो कि नबुझ्यो? ए र बी बिच 124 किलोमिटरको दूरी छ, तपाईँले त्यसम्म त बुझ्नुभयो। स्थान ए र बी बिच 124 किलोमिटरको दूरी छ। राम स्थान एबाट बीतर्फ यतिका दरमा जान्छ 124। जहिले नि हामीले भेट गर्दाखेरि नर्मल्ली बिचमा भेट हुन्छ भनेर एजुम गर्ने। पहिलो एजुम चाहिँ हाम्रो ठिक बिचमा भेट हुन्छ, यो पनि उति नै जति हिँड्छ, यो पनि उति नै जति हुन्छ भनेर सुरुवात गर्ने। त्यसो भए 124 को आधा कति हुन्छ? 124 को आधा कति हुन्छ भन्नुहोस् त? 124 को आधा कति हुन्छ ल भन्नु पर्यो। 124 को आधा 62 हुन्छ। यसको आधार हेर्नुहोस् है, यसो जहिले पनि तपाईँले यो कुरालाई ख्याल गर्नु, यो 62 हुन्छ, 62। अब यो समानले यसले टेन्टेटिभली यसलाई हेरी, यसले हेर्नु है, जुन समान छ त्यसलाई चाहिँ फोकस गर्ने, यो समान नभएकालाई होइन, समान भएकालाई चाहिँ। यसले ठ्याक्कै यसलाई भाग जान्छ कि जाँदैन, जाँदैन भने अलिक कमतिर, नत्र त्यो टेन्टेटिभली एक्ज्याक्टली जान्छ भने यसले यसलाई एक्ज्याक्टली भाग गरिदिने, जाँदैन भने टेन्टेटिभली बढी चाहिँ नजाने, ठिक्क घटीलाई एक नजिक जाने। ल 7.5 ले 62लाई भाग खान्छ त निशेष खाँदैन, भनेपछि यसले कति पटक जति खाला यसलाई 62लाई 7.5 ले भन्नुहोस् त। बढ्न चाहिँ भएन कि ठ्याक्कै 62 हुनु पर्यो कि नजिक पुग्नु पर्यो, एमजीले ठिक गरिसक्नु। अब यहाँ 8 घन्टा, 8 घन्टा जति भनेपछि अब 9 राख्यो भने त 9 7 63 बढी नाग्ने भयो। यसलाई टेन्टेटिभली फेरि यहाँ मैले फोकस गरेँ है, यो समान दरमा हिँडेकोलाई फोकस गर्ने, यसले यसलाई हिँड्दा टेन्टेटिभ कि एक्ज्याक्टली भाग जाने हुन्छ, नजाने भयो भने सानोतिर चाहिँ बढी होइन कि 9 7 63 पुग्न पाइएन, यतातिर जान पाइएन, यसलाई टेन्टेटिभली नजिक जाने, नजिक भनेपछि 8 घन्टा, 8 घन्टामा कति जति हुन्छ त ल भन्नु त? 8 घन्टामा यसले कति हिँड्यो? 8 घन्टामा यसले कति हिँड्यो त? 8 घन्टामा यसले 8 घन्टामा 60 हिँड्यो भनेपछि यसले चाहिँ यहाँ 60 भनेपछि यहाँतिर छ 60 हिँड्यो, यसले यो 7 8 56 भनेपछि यसले 8 घन्टामा 60 हिँड्यो। अब यसले 8 घन्टा कति हिँड्छ ल जोड्दै जानु त। अब यसले 8 घन्टामा यहाँ हेर्नुहोस् है, यसले 1 घन्टामा 1 अनि 3 अनि 5 अनि 7 अनि 9 अनि 11 अनि 13 अनि 1 2 3 4 5 6 7 8 मा 15 भनेपछि यसले 8 घन्टा कति हिँड्यो? 64 हिँड्यो।
यो 62 भयो, 64 भनेपछि यहाँ आइपुग्यो। 64 र 60ले कति भयो? यहाँ भेट भयो। 64 र 60ले 124 भयो। अब आन्सर कुन चाहिँ सही भयो मलाई भनिदिनुहोस् त। अब तपाईँले बुझिसक्नुभयो, यहाँ भेट भयो, यसले 8 घन्टामा 60 हिँड्यो, यसले 8 घन्टामा 64 हिँड्यो, 60 र 64 जोड्दा 124 भयो। आन्सर कुन चाहिँ भयो? आन्सर चाहिँ कुन चाहिँ भयो? राम र श्यामको भेट स्थानको ठिक्क बिचमा भएन, यो 62मा भएन। राम र श्यामको भेट स्थान ए नजिक हुन्छ, ए नजिक हो। यो 62 भन्मा ठिक्क बिच हुन्थ्यो, उता लायो बी नजिक हुन्थ्यो, यता लाएपछि ए नजिक हो। आन्सर बीको भयो। ल, यो 2076 सालको अफिसरमा सोधेको क्वेसन हो। ल, 60, यो 7.5लाई 8ले गुन्दा यसले 9 गर्दाखेरि 9 घन्टा हिँडेपछि हुँदाखेरि 63 पुग्यो, भएन, नागिसक्यो। यसलाई कि एक्ज्याक्टली भाग जाने हुन्छ कि भने नजिक पुग्ने, यहाँ नजिक पुग्यो म 8 7 56, के अरे यो 7.5 इन्टु 8 गर्दाखेरि तपाईँलाई अप्सनमा 8 घन्टा हिँडेपछि हुन्छ भन्यो भने मिल्थ्यो। यहाँ 8 घन्टा हिँडेपछि त भने छैन, 9 घन्टा भनौँ भनेपछि यो 8 घन्टा हिँडेपछि भन्ने अप्सन भए पनि त्यो पनि सही हुन्थ्यो। 1 घन्टा, 2 घन्टा, 3 4 5 6 7 8, उता नि 8 घन्टा, यो 8 घन्टामा 64 हिँड्यो, 8 घन्टामा 60 हिँड्यो, ठ्याक्क भेट भयो। यतापट्टि आज 124 सकियो। अब एउटा यो सोधो, अब यसै गरी म दिन्छु अर्को गर्नु त। अब मैले यसलाई मेटेँ, यो अफिसरमा सोधेँ, 76 सालको अफिसरमा सोध्यो, यो अब 77को अफिसरमा सोधे गर्नु पर्यो। यसलाई चाहिँ यहाँ के दियो भने 9 किलोमिटर, हेर्नुहोस् है, यो यी दुईटाको बिचमा 144 किलोमिटरको दूरी छ। यो पनि सोधेको क्वेसन हो। राम स्थान एबाट बीतर्फ समान, राम एबाट बीतर्फ समान, हेर्नुहोस् है, राम एबाट बीतर्फ समान 9 किलोमिटर प्रति घन्टाका दरमा बीतर्फ जान्छ। त्यो चाहिँ 1 घन्टामा 2 किलोमिटर अनि 4 किलोमिटर 6 किलोमिटर गर्दै क्रमशः जान्छ। ल, अब भनेपछि आन्सर यो तलको अप्सन चाहिँ यही नै दिएँ मैले, यसरी नै दिन्छ जहिले पनि। भनेपछि यो दिएँ 2000, यो 77मा सोधे, यो चाहिँ अनि 80मा सोधे गरौँ ल। ल गर्नुहोस् त, यो चाहिँ कुन चाहिँ हुन्छ? ल, आन्सर ए हुन्छ कि बी हुन्छ कि सी हुन्छ कि डी हुन्छ? तपाईँले गर्नु पर्यो, नआए म सिकाइहाल्छु। हो, अब तपाईँले मिलाउन थालिहाल्नुभयो, अब चाहिँ तपाईँहरूलाई समस्या छैन। ल, ए सन्तोषजीले कृष्ण बुढाथोकी होइन, बुढा छेत्री हो कि भन्ने हो। ल ठ्याक्कै अब तपाईँहरूले हेर्नु त, ए यसले एक चौर ठिक्क आधी पार्नुहोस्। अब यहाँ हेर्नुहोस् है, ठ्याक्क आधी पार्नुहोस्। यो 144 किलोमिटर ए र बीका बिचमा 144। यो बुझेपछि यो एकदमै सहिलो हुन्छ, धेरै सोध्न पर्छ है। यो 144 भयो, 144 भयो, 144 भयो, 144 भन्दा ठिक्क बिच भनेपछि यहाँ आधी भयो। यो 144को आधी भने 72 भयो। अब यो 9ले त 72लाई भाग खान्छ। कति घन्टा हिँड्यो यसले? यो 72 हिँड्दा कति घन्टा हिँड्यो भन्नु त? 8 घन्टा हिँड्यो, 8 घन्टा भनेपछि 9 8 72, फेरि कहाँबाट आयो भन्नु होला। जहिले पनि यो यता आउँछ यता आउँछ भनेपछि नर्मल्ली बिचमा भनेर सुरु गर्ने कि हामी। तपाईँ यता आउनुभयो, म यता आएँ भने त हाम्रो भेट त बिचमा हुन्छ नि त समवेयर। भनेपछि 8 घन्टा 9 8 72, यसले 72 हिँड्यो 8 घन्टामा, 8 घन्टामा 9 8 72 भयो। यसले 8 घन्टा कति हिँड्छ भन्नु त? यसले पहिलो घन्टा 2 हिँड्छ, दोस्रो घन्टा 4 हिँड्छ, तेस्रो घन्टा 6 हिँड्छ, पहिलो घन्टा 2, दोस्रो घन्टा 4, तेस्रो घन्टा 6, तेस्रो घन्टा चौथो घन्टामा चाहिँ 8।
अनि 10, अनि 12, 14, 16 हिँड्दा 1 2 3 4 5 6 7 8, 8 घन्टा 16 हिँड्दा 72 हिँड्यो। यो पनि ठ्याक्कै यहीँ भेट भयो भनेपछि ठिक्क बिचा। अथवा घन्टा दिए भए कति घन्टामा भेट हुन्छ भन्नु पर्थ्यो। राम र श्यामको भेट दुवै 8 घन्टा हिँडेपछि भन्ने भने हुन्थ्यो। यो पनि 8 घन्टा, यो पनि 8 घन्टा। कहिलेकाहीँ घन्टामा पनि तपाईँलाई यो नदिएर राम र श्यामको भेट बिचा नदिएर राम र श्यामको भेट स्थान ए नजिक हुन्छ, राम र श्यामको भेट स्थान बी नजिक हुन्छ, दुवै 8 घन्टा हिँडेपछि हुन्छ, दुवैको भेटै हुँदैन भने भए चाहिँ भनेपछि यसलाई अर्को तरिकामा यसरी पनि दिन सक्ने भयो। यो दुवैको भेट हुँदैन, दुवैको कहिल्यै भेट हुँदैन, कहिल्यै भेट हुँदैन भनौँ एउटा। अर्को यहाँ दुवै 8 घन्टा हिँडेपछि हुन्छ भने भए चाहिँ आन्सर यो हुन्थ्यो। त्यो बिच नदिनुलाई यो हुँदैन भनेर राखिदियो। अनि यसलाई 8 घन्टा, यो पनि 8 घन्टा, 9 8 72 यहाँ, यो पनि 1 घन्टा 2 घन्टा 3 4 5 6 7 8, यो पनि 72 यहाँ। भनेपछि यी दुवैको भेट कहिले पनि, दुवैको भेट कहिले हुँदैन भन्ने कुराले तपाईँको यसरी दियो। यो त आन्सर हुने भएन। अब यो त समय एक्सटेन्सन यही बाटो हिँडेपछि भेट्दा हुन्छ नै, 8 घन्टा हिँडेपछि हुन्छ भन्ने हुनु पर्यो। अब 2080को अफिसरमा सोधेको क्वेसन चाहिँ यहाँ 15 किलोमिटर दियो, 15 किलोमिटर यहाँ दियो। हेर्नुहोस् है, अब यहाँ चाहिँ फरक पार 15 किलोमिटर दियो, अरू त भाषा त सबै यही नै छ। यो दुवैको भेट ठिक बिचमा हुन्छ भनौँ। यो 2080को अफिसरमा सोधे, अहिले अस्तिको भन्दा अघिल्लो वर्षकोमा, यो अस्तिको 81को हो, यो 81को भन्दा अघिल्लो वर्षमा 80मा सोधो। ए र बीको भेट, ए र बीको भेट स्थान, ए र बीको भेट स्थान किन ए र बीको भेट भन्नु आएको छ, राम र श्यामको भेट, राम र श्यामको भेट स्थान ए र बीको ठिक बिच हुन्छ, ए र बीको ठिक बिच हुन्छ। अब यहाँ चाहिँ के फरक दियो भने रुल त सबैमा एउटै हो, समान 1.5 किलोमिटर प्रति घन्टाका दरमा पहिलो घन्टा 1.00 किलोमिटर पर आवर, दोस्रो घन्टामा 1.25 किलोमिटर पर आवर, तेस्रो घन्टामा 1.50 क्रमशः यसरी आयो, क्रमशः जान्छ भनौँ। यो चाहिँ यसरी दियो। अब 15 किलोमिटरको दूरी भनौँ, ए र बीतर्फ समान 1.5 किलोमिटर भनौँ, अनि यो चाहिँ क्रमशः 1 किलोमिटर, 1.25 किलोमिटर, 1.50, 1.75 यसरी गयो। अब यो कथनबारे विचार गर्नुहोस् भनेर 2080मा आयो, त्यो हेर्नु होला। अब आन्सर के हुन्छ ल भन्नु त, आन्सर के हुन्छ त? अब यो तपाईँहरूले गर्नु पर्यो। अब यिनीहरूको भेट कहाँनिर हुन्छ भन्नलाई कहाँनिर हुन्छ त? अब हो, यो पनि ठ्याक्क बिचा हुने गरी आएछ। ल गर्नुहोस् त, यो पनि यिनीहरूको भेट कहाँ हुन्छ भन्दा कहाँनिर हुने भयो त? ए ठ्याक्क बिचमा जानु पर्यो। यो उही तरिकाले सोधिरहेको छ कि सधैँभरि, कहिले यता नजिक हुन्छ भन्ने, कहिले ठिक्क बिचमा हुन्छ भन्ने, कहिले यति घन्टा हुन्छ भन्ने। यो 15 आयो। अब पहिला ए र बीको ठिक्क बिचमा हुने गरी जाने, टेन्टेटिभली यसलाई आधार मान्ने, ठ्याक्कै बिच नि हुनसक्छ, कहिले यता नि हुनसक्छ, कहिले उता नि हुनसक्छ, तर टेन्टेटिभली बिचमा भनेपछि 7.5, यसको आधा 7.5, यसलाई 7.5लाई 1.5ले भाग खानेपछि ठ्याक्क झन् सजिलो हुन्छ। यसलाई एक्ज्याक्टली भाग जाने हो भने चाहिँ अझ सजिलो हुन्छ। यो 5 घन्टा, यसले 5 घन्टा हिँड्यो, अब यसलाई पनि 5 घन्टा हिँड्नु पर्यो, 1 घन्टा 2 घन्टा 3 घन्टा 1.75, 4 घन्टा, अर्को 2, यो 0.25, 0.25, 0.25 बढ्दै गएको छ। यो पनि ठ्याक्क 7.5 आयो, यता पनि 7.5 आयो 5 घन्टामा, भनेपछि ठिक्क बिचा हुन्छ। 2080को अफिसरमा यो सोधो। अब यहाँ कन्फ्युजन छ भने भन्नु पर्यो। अब अर्को टाइपको, यो टाइपमा 4 चोटि सोधेको छ। यो भेट नहुने त हुँदै हुँदैन नि, भेट्दा जसरी नै हुन्छ। एक तरिका यहाँलाई यता गइछ यो होइन, बाटो एउटा छ, यो बाटो एउटा छ।
अब यो मान्छे यता गयो, यो मान्छे यता आयो भने काहीँ न काहीँ त भेट हुन्छ नि, काहीँ न काहीँ त भेट भइहाल्छ नि। यो सबैमा यो त एकदमै धेरै इम्पोर्टेन्ट। बिनीलाई त 40वटा क्वेसन आउँछ, बिनीलाई त झन् के भन्नु, बिनीमा त 40वटा क्वेसन आउँछ, बिनीले त झन् भन्दिनै होइन, बिनीलाई त नआउने भन्दिनै केही पार्ने होइन बिनीले त। अब अर्को टाइपको दिन्छु है, म अछन्नै दिन्छु अर्को टाइपको, यसैलाई जोडेर है। अब गर्नुहोस्, एउटा म्याराथन छ, अलिक फरक बनाएर दिन्छ, कुन चाहिँ कथन सत्य भनेर। एउटा 49 किलोमिटरको म्याराथन दौड एले समान 4.9 किलोमिटर प्रति घन्टाका दरमा दौडन्छ। 49 किलोमिटरको म्याराथन दौड एले समान 4.9 किलोमिटर प्रति घन्टाका दरमा दौडन्छ। एले समान 4.9 किलोमिटर प्रति घन्टाका दरमा दौडन्छ। दुईमा एले समान 4.9 किलोमिटर प्रति घन्टाका दरमा दौडन्छ। दुईमा चाहिँ बीले पहिलो घन्टा 10 किलोमिटर, दोस्रो घन्टा चाहिँ 9 किलोमिटर, तेस्रो घन्टा 8 किलोमिटर गर्दै क्रमशः दौडन्छ। अब यो आन्सर निकाल्नुहोस् है कथनको। दौड कसले जित्यो? दुईमा दौड जित्नेले कति समयले दौड जित्यो? समयले दौड जित्यो। कि यसरी सोध्छ, तीन तरिकाले सोध्छ यो। कि दौड कसले जित्यो भनेर सोध्छ, कि दौड जित्नेले कति समयले दौड जित्यो भनेर सोध्छ। तिनमा दौड जित्नेले दौड कसले जित्यो, दौड जित्नेले कति समयले दौड जित्यो, दौड जित्नेले कति दूरीले दौड जित्यो, कति दूरीले दौड जित्यो, दौड जित्यो। अप्सन एमा के अरे ए एकमा ए, दुईमा बी, तिनमा दुवैले एकैसाथ पुगे, एकैसाथ पुरा गरे, नन भन्छ। यसरी आयो। अब एकमा 1 घन्टाले, दुईमा 2 घन्टाले, तिनमा 3 घन्टाले, चारमा 4 घन्टाले दौड जित्यो। ल अब ए एकमा 14 किलोमिटरले, बीमा 14.7 किलोमिटरले, सीमा 15.3 किलोमिटरले, नन। अप्सन पनि मैले राखिदिएँ, तीन तरिकाले सोधो। ल गर्नुहोस् त। अब तपाईँले यो तिनवटा तरिकाको गर्नु पर्यो। यहाँ 49 किलोमिटरको म्याराथन दौड छ। यसले समान जुन बेला नि यसले चाहिँ 1 घन्टामा 4.9 नै दौडन्छ। यसले चाहिँ पहिलो घन्टा अलिक बढी दौड्ने गर्छ, दोस्रो घन्टा अलि एक कम, तेस्रो घन्टामा 8, अर्को घन्टामा क्रमशः घट्दै घट्दै आएको छ। यसको चाहिँ अलि बढी दौड्यो, अलिक कम दौड्यो, अलिक कम दौड्यो, त्यसरी यसो चाहिँ समान छ। भनेपछि दौड कसले जित्यो, कतिले जित्यो? ए मनोज भन्नेले मिलाइसक्नु। ल गर्नुहोस् त, कति आयो?
अब अर्को हेर्नुहोस् है। ए पहिला ए को निकाल्दा यसलाई कति घन्टा लाग्यो भन्ने कुरा समयले हुन्छ है। दिएको निर्धारित दौड कति समयमा पुरा गर्छ भन्नेले दौड कसले जित्यो भन्ने कुरा थाहा हुन्छ। निर्धारित दौड चाहिँ कसले कति समयमा पार गर्यो भन्ने कुराले फरक पार्छ। यो 49 किलोमिटरलाई ए को 4.9 किलोमिटर प्रति घन्टाको दरमा गर्दा, 4.9 किलोमिटर प्रति घन्टाको दरमा गर्दा यसले चाहिँ कतिको समयमा किलोमिटर प्रति घन्टा भनेपछि घन्टा माथि उल्टेर गयो, किलोमिटर किलोमिटर काटो, यसले यसलाई 10 पटक 10 घन्टामा यसले पुरा गर्यो, यसले 10 घन्टामा पुरा गर्यो। अब बीले चाहिँ यो यसले 10 घन्टामा पुरा गर्यो, बीले चाहिँ पहिला 10 हिँड्छ, बीले पहिला 10 हिँड्छ अनि 9 हिँड्छ, 10 र 9ले 19, 8ले 27, 7ले 34, 6ले 40, 5ले 45, 4ले 49। हेर्नुहोस् है यहाँ 1 घन्टा, 2 घन्टा, 3 घन्टा, 4 घन्टा, 5 घन्टा, 6 घन्टा, 7 घन्टा, 1 2 3 4 5 6 7 घन्टामा यसले 7 घन्टामा हिँड्यो, यसले 7 घन्टामा हिँड्यो भनेपछि जसले छिटो हिँड्यो त्यसले दौड जित्यो। भनेपछि दौड जित्ने मान्छे बी भयो। दौड 3 घन्टाले जित्यो, एउटालाई 10 घन्टा लाग्यो, यसलाई 10 घन्टा, बीलाई चाहिँ यसलाई 10 घन्टा, बीलाई चाहिँ कति घन्टा लाग्यो? 7 घन्टा लाग्यो। यसले दौड कतिले जित्यो भन्दा 3 घन्टाले दौड जित्यो। यसलाई 10 घन्टा लाग्यो, यसलाई 7 घन्टा भने 3 घन्टाले दौड जित्यो। यो जो ढिलो हिँड्ने मान्छे छ त्यसलाई चाहिँ 3 घन्टा यसले एक्स्ट्रा हिँड्नु छ। भनेपछि यो दौड कति किलोमिटरले जित्यो भन्दा चाहिँ यहाँ हेर्नुहोस् है, यो दौड कति किलोमिटरले जित्यो भन्दा 3 घन्टा हिँड्नु पर्ने छ। त्यो मान्छेले 1 घन्टा कति हिँड्छ? ढिलो हुने मान्छेले 1 घन्टा कति हिँड्छ? ढिलो हुने मान्छेले 1 घन्टा 4.9 हिँड्छ। यसले 3 घन्टा अझै हिँड्नु पर्ने छ, यसले 3 घन्टा अझै हिँड्नुपर्ने छ। यो यसले 7 घन्टा यसले दौड जितिसक्यो भनेपछि अब यो चाहिँ 14.7। ए भाइले के बुझ्नु पर्यो भने जसले छिटो दौड पुरा गर्छ त्यसले दौड जित्ने हो, सिम्पल हो यसको कन्सेप्ट त्यति। जसले थोरै समयमा निर्धारित दौड पुरा गर्छ त्यसले दौड जित्छ। यहाँ धेर बुझ्नुपर्ने होइन। जसले उसमा ए फेरि एकचोटि हेर्नु है, यहाँ फेरि एकचोटि यहाँ हेर्नुहोस्, म क्लियर पार्छु। अझ एकचोटि म यहाँ सुरुदेखि क्लियर पार्छु, कहाँनिर नबुझे नबुझ्नेले फेरि एकचोटि हेर्नु, नबुझ्ने त हुँदै होइन यसमा। 49 किलोमिटरलाई यसले 49 किलोमिटरलाई 4.9 का द्वारा हिँड्दा 10 घन्टामा दौड पुरा गर्छ। के बुझिएन? यसलाई 10 घन्टा लाग्यो यति हिँड्नलाई। बीले 1 घन्टा 10, 2 घन्टा 9, 3 घन्टा 8, 4 घन्टा 7, 5 घन्टा 6, 6 घन्टा 5, 7 घन्टा 4 गर्दा 49 किलोमिटर हिँड्यो। 1 2 3 4 5 6 7, 7 घन्टामा। अब कसले दौड जित्यो? अब यस्ता नि भन्नुपर्छ। त्यो त जिसिआई जस्तो भइगयो नि। अब एउटाले 7 घन्टा दौड हिँडेछ, एउटाले 10 घन्टा हिँडेछ, कसले जित्यो भन्दा त ए पर्दैन पर्दैन भन्दैन। अब ल भन्नु त यहाँ कहाँ चाहिँ कन्फ्युजन हो? यो यति नै 49 सिद्धेसी किन दौडिरहनु भने तपाईँ कस्तो कुरा? तपाईँ अफिसर हुनलाई पढिराखेको छ, अफिसर भइसकेपछि नि अफिसरलाई पढ्नुपर्छ त। अफिसर हुनलाई तपाईँ पढिराखेको छ, अफिसरै भइसक्नुभयो, अब किन पढ्नु नि अफिसरै त? उपसचिव पढ्नु, सहसचिव पढ्नु होइन। अफिसर हुनलाई पढेको छ, अफिसरै भइयो। 49 किलोमिटरको दौड छ, 49 किलोमिटर चाहिँ 4 समय हिँड्दा पुरा भयो। अब भनेपछि अब किन चाहिँ दौडिरहनु पर्यो? कति समयले जित्यो भनेपछि 3 घन्टाले जित्यो कि जितेन? एउटाले 10 घन्टा लाग्ने, एउटाले 7 घन्टा लाग्ने भनेपछि 3 घन्टाले जितेन? त्यो जुन ग्याप छ त्यति घन्टाले जित्यो कि जितेन? एउटाले 7 घन्टा हिँडिदियो, अर्कोलाई 10 घन्टा लाग्छ भनेपछि 3 घन्टाले दौड जितेन? खरदार भयो नि त्यही त। फेरि भाइ पनि लीला गर्नु। अब अर्को कथनमा कसरी सोध्छ भनेपछि अब चित्र बनाएर सोध्छ। यो पनि यो पछिल्लो मोडलमा यो पनि धेरै सोध्नेमा छ। अब यो तलको ग्राफ विचार गरी निम्न कथनबारे विचार गर्नुहोस्। मैले आज स्टेटमेन्ट मात्रै गरेर आएको छु, कथनबारे विचार गर्नुहोस्। यो जिरो, यो समय, यसरी यो चाहिँ दूरी। अब यो दुईजना मान्छे दौडे, यो समय लागेको छ, घन्टा भन्नुहोस् अब मिनट भन्नुहोस् जे भन्नु। यो दूरी किलोमिटरमा, यहाँ दूरी चाहिँ यो ठाडोमा दूरी दियो, तेर्सोमा समय दियो। अब यो तपाईँलाई ग्राफ दियो, हेर्नुहोस् है, यो ग्राफ दियो, यो ग्राफ हेरेर तपाईँले एउटा निर्धारण गर्नु पर्यो। यो पहिला खरदारमा पनि मोडल क्वेसनमा राखेको छ, खरदारको थियो। यो सोधे पनि छ अवसरमा। यसरी तालिका दिएर यसरी सोध्ने। यो बारे तपाईँले कथन बारे विचार गर्नुहोस्। अब यहाँ हेर्नुहोस् है, यहाँ पछि बुझिनँ भन्ने होइन। अब तलको ग्राफबारे विचार गरी निम्न कथनबारे विचार गर्नुहोस् भन्यो। अब दौड क्यूले जित्यो, कुन चाहिँ सत्य छ त्यो पत्ता लगाउनु पर्यो। दौड क्यूले जित्यो दुईमा, दौड अवधिभरि नै पीले क्यूलाई जितेको थियो, पीले क्यूलाई जितेको थियो, जितेको थियो। तिनमा दौड पीले जित्यो, दौड पीले जित्यो। चारमा पी र क्यू एकैसाथ दौड पुरा गरे। ल कुन चाहिँ कथन सत्य छ? यो दिएको मध्ये कुन चाहिँ कथन सत्य छ त्यो पत्ता लगाउनु पर्यो। ल एउटा मात्रै कथन यहाँ सत्य छ, त्यो कथन कुन चाहिँ हो? यो निम्न ग्राफबारे विचार गर्नु पर्यो। यहाँ ग्राफ छ, समय छ, यहाँ दूरी दिया छ। अब यहाँ समस्या कहाँनिर? हो, दौड पीले जित्यो। यी जसले थोरै समयमा पार गर्छ, दूरी त बराबर छ, यो दूरी त दुइटैको लागि बराबर छ। यहाँ हेर्नुहोस् है, यो दूरी त दुइटैको लागि बराबर छ। अब यहाँ दूरी दुइटैको लागि बराबर छ, क्यूले जित्यो भए यसलाई त 5 घन्टा जति लागेछ, यसलाई त 4 घन्टा हिँडो भनेपछि यो यहाँ हेर्नु पर्यो यसरी। भनेपछि यहाँ हुनेले दौड जित्यो नि त छिटो समय, थोरै समयमा यसले दौड जित्यो। अब कहिले नि भेट नभएको त छैन, यहाँ त एकचोटि त भेट भएको, दौड अवधिभर जित्यो भए त भेटै हुँदैन थियो नि त, जित्यो भए त अगाडि गएको गइ गर्थ्यो। भनेपछि यो पनि भयो, यो यसले जितेको छैन, यो पनि भएन, यसले दौड जित्यो, अब सकियो। अब यो ताली यस्तो हेरेर तपाईँलाई केही गाह्रो हुन्छ त ल भन्नु त, यस्तो हेर्दाखेरि केही गाह्रो हुने भए भन्नुभयो।
अब अर्को गर्नुहोस्, अब अर्को गर्नु पर्यो, म दिन्छु। ल अब यो 2074 को अफिसरमा नि आयो, कुन पिरामिडले घट्दो यो जनसङ्ख्यालाई जनाउँछ? अब यो चाहिँ कथन दिँदाखेरि तपाईँलाई पिरामिड दिएर उसले सोधियो। 2074 को अफिसरमा सोधे पनि थियो यो कथनमै, यो कुन चाहिँ पिरामिडले घट्दो जनसङ्ख्यालाई जनाउँछ भनौँ। यहाँ यो विभिन्न खालका जनसङ्ख्याका पिरामिड दियो। ल यो चार प्रकारका ABCD चार प्रकारका जनसङ्ख्याका पिरामिड दियो। हेर्नुहोस् है, यो जनसङ्ख्याका पिरामिड दिँदा कुन चाहिँले घट्दो जनसङ्ख्यालाई जनाउँछ भनौँ। यता चाहिँ उमेर दियो, यो पर्सेन्टेज अफ एज क्लास दियो। अब तपाईँहरूले यहाँ जिरोबाट यसरी जाने भयो भनेपछि यहाँ दिया मध्ये कुन चाहिँले घट्दो यो चाहिँ पिरामिडलाई के अरे जनसङ्ख्यालाई जनाउँछ हो। घट्दो भनेपछि यी हेर्नु त, यी यहाँ तलतिर चाहिँ कम हुनु पर्यो, तलतिर चाहिँ च्यापिया हुनु पर्यो। यहाँ त बढ्दो छ, यो यहाँ तलतिर त बढ्दो छ नि त, यो फराकिलो छ। उमेर समूह कम हुने, उमेर समूह कम हुने मानौ यो त 2-3 वर्ष मान्छे धेर छन् यहाँ, यहाँ पनि 2-3 वर्ष मान्छे धेर छन्, तर यहाँभन्दा चाहिँ यहाँ तलतिर त घट्दो छ नि त। यो त पहिला नि घटेरछ, बिचमा बढेछ, पछि घट्न थालेछ। यहाँ त तपाईँको चाहिँ माथिबाट बढ्दै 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 आएको छ, यहाँ अलिकति गएर चाहिँ ह्वात्तै बढेछ। यहाँ चाहिँ यहाँ त उस्तै उस्तै छ, लगभग लगभग उस्तै उस्तै छ। भनेपछि घट्दो चाहिँ यो भयो। यो तलतिर उमेर कम भएको चाहिँ यो जुन सानो साँगुरेर यो जुन दुब्लाएर च्यापिएर आयो, यो चाहिँ घट्दो चाहिँ उमेर समूहलाई जनाउँछ, आन्सर सी। भनेपछि अब तपाईँलाई ल यही प्रश्नमा अलिक कन्सट्यान्ट खालको कुन चाहिँमा छ, कुन चाहिँ उमेर समूहमा जनसङ्ख्या कन्सट्यान्ट टाइपको छ? यो दिएका चित्रमध्ये कन्सट्यान्ट टाइपको कुन चाहिँ छ? डी, कन्सट्यान्ट उस्तै उस्तै छ। रेडिकल एकचोटि तपाईँको कम भएर ह्वात्तै बढ्ने चाहिँ यसमा छ, फ्लक्चुएसन धेरै धेरै उमेर समूहको फ्लक्चुएसन यहाँ छ। यहाँ चाहिँ क्रमशः यो चाहिँ कन्सट्यान्टली बढेको छ,